2021 को राष्ट्रिय जनगणना अनुसार नेपालका करिब 51% घरधुरी अझै पनि खाना पकाउन दाउरामा निर्भर छन्। 3 वर्ष अघि यस्तै परिवारमध्ये एक थियो गोमाको परिवार।
पहिला पहिला ओदार्ने चुलो बालिन्थ्यो, अनि अब धेरै दाउरा लाग्ने, दाउरा लिन जानलाई अब 2 घन्टा लाग्थ्यो। अब दाउरा पनि एक वर्षलाई जम्मा गर्नलाई 2 महिना लाग्ने, अनि भित्र बाल्दाखेरि धुवै धुवा हुने, आँखा पोल्ने, खोकी लाग्ने, छाती दुख्ने गर्थ्यो। केटाकेटीलाई नजिक लैजान नि दुःख हुने, बसालेर पढाउँछु भन्न नि नमिल्ने, ज्यादै दुःख थियो।
स्वच्छ ऊर्जा अन्तर्गत रहेर स्वदेशी ऊर्जाको किफायती उपयोग गर्न प्र्याक्टिकल एक्सनले उन्नत सुधारिएको चुलो प्रवर्धन गरिरहेको छ। सुधारिएको चुलो परम्परागत चुलो भन्दा 70% बढी प्रभावकारी र एलपीजी भन्दा धेरै सस्तो छ।
त्यसपछि टोलमा कार्यक्रम आयो, अनि हुन्छ अब हेरौँ न त कस्तो छ भनेर, अनि यो वायुपङ्खी चुलो बारे सम्बन्धी रहेछ, सबै बाल्ने क्यार्ने सबै मूल्यहरू सबै बताउनु भयो के अरे, अनि बालेर देखाउनु भयो।
होइन, आगोको कारणले हुन सकेको दुर्घटना छ, त्यसबाट बचाउँछ, एकदमै सुरक्षित छ यो।
अरू चुल्हामा भन्दा अब धुवाँ नहुने, अनि अब थोरै दाउरा लाग्यो, फाइदाहरू सबै सुनियो बुझ्यो, अनि मलाई राम्रो लाग्यो।
मार्केटिङ एजेन्ट र हाम्रो वितरक साथीहरूसहित सर्वप्रथम हामी वडामा जाने गर्दछौँ। जसरी वडामा हामीले जनप्रतिनिधिमूलक कार्यक्रम गर्दाखेरि जसरी हामी चुल्हा लिएर गइन्छ वडामा बालेर देखाइन्छ, त्यसरी नै हामी टोल टोलमा गएर चुल्हा नै लगेर प्रत्यक्ष रूपमा हामीले चाहिँ त्यो चुल्हा बालेर देखाइसकेपछि उहाँहरूलाई चाहिँ हरेक चिजमा विश्वास दिलाइसकेपछि अनि वारेन्टीका कुरा, कति लागत लाग्छ, कति हाम्रो चाहिँ प्रोत्साहन स्वरूप पैसा आउँछ भन्ने कुरा सबै कुरा बुझाइसकेपछि उहाँहरूलाई त्यसपछि चाहिँ हामीले एउटा भाउचर कुपन काट्न लगाइन्छ, जो हाम्रो चाहिँ 3700 रुपियाँ छुट भनेर लेखेको हुन्छ। हजुरको 15 दिनभित्रमा चुलो आउँछ, यो चुलो लिन आउँदा यो लिएर आउनु होला है त। विशेष गरी यो चुल्हा फेरि कस्तो हुन्छ भने हामीले चाहिँ एक घर धुरी बराबर दुईटा दिन पनि मिल्दैन। जो जो व्यक्तिले चाहिँ त्यो भाउचर काट्नु भएको छ त्यो उहाँहरूलाई चाहिँ हामीले पछि 15 दिन, एक हप्ता अथवा एक महिनाको समय सीमा हामीले तोक्छौँ। चुलो लिन आउने बेलामा नागरिकताको फोटोकपी उहाँहरूसँग लिएर उहाँहरूलाई चाहिँ उही जहाँ हामीले कार्यक्रम गरिरहेको थियो त्यही ठाउँमा नै लगेर हामीले चाहिँ वितरण गर्छौँ।
हामीले चुलो ल्याइसकेपछि आगो बालियो के रे, अब कसरी बल्दो रहेछ हेरियो, यसमा धुवाँ पनि नआउने, आगो फुकिरहनु पनि परेन। अब यता पङ्खा चलाइदिएपछि आगो बलिहाल्ने, सजिलो रहेछ, खुसी लाग्छ।
पङ्खाले काम गरेन, के भएछ यसो एकचोटि हेरिदिनुहोस् त।
वारेन्टी पङ्खा र चुल्हाको 5 वर्ष हुन्छ भने चार्जर र चाहिँ ब्याकअपको चाहिँ 1 वर्ष हुन्छ भनेर राम्रोसँग सम्झाएर कि हामीले के गर्छौँ भने एउटा वडाभित्र चाहिँ हामीले एउटा चाहिँ मर्मत केन्द्र उहीँ राख्छौँ।
हामीले चुलो ल्याएपछि वल्तिर पोल्तिर कसरी चलाउने भनेर सोध्नुभयो। एउटा ब्याट्री हुन्छ, चार्जर हुन्छ, पङ्खा हुन्छ, देखाएँ। अहिले उहाँहरूले पनि प्रयोग गर्नुभएको छ, जाति मान्नु ठिक रहेछ भन्नुहुन्छ, गर्नुभएको छ। 2 घन्टा लाग्ने अर्को चुल्हामा पकाउन, अब यसमा एक पकाउने हो भने अब आधा घन्टामा सबै थोक पाक्यो, भात दाल तरकारी। मैले मात्रै अर्को चुलोमा आगो सल्काउँथेँ भने यो चुल्हामा अब श्रीमानले पनि आगो सल्काउनुहुन्छ, खाना बनाउनुहुन्छ, समय पनि बचत भयो। अनि तरकारी लगाएछौँ। महिला समूहमा पनि छु, त्यसमा पनि अब समय दिन भ्याइछु। मुख्य रूपमा त धुवाँबाट छुटकारा पाइएछ।
केही वडाहरूमा हामीले अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेका छौँ भने जुन उन्नत चुलो वितरण भयो, वितरणपछि पहिलो कुरो त हाम्रो दाउराकै बचत हो। दोस्रो कुरो धुवाँ रहित चुलो हुँदाखेरिमा धुवाँले पार्ने प्रभावहरूको बारेमा चाहिँ यसले कम गर्यो। जस्तो धुवाँले त थुप्रै रोगहरू निम्त्याउने हुन्छ, वातावरणलाई प्रदूषित गर्छ, यस्ता कुरामा चाहिँ त्यसले कम गरेको छ। हामीले प्रत्यक्ष हेर्दाखेरिमा यसबाट आम नागरिकहरू खुसी छन्। अब भोलिका दिनमा यसलाई निरन्तरताको लागि पालिका तहबाट पनि एउटा निश्चित पोलिसी बनाएर नीतिगत कुरा गरेर जानुपर्छ, नीतिगत रूपमा व्यवस्था गरेर जानुपर्छ भन्ने हामीले महसुस गरेका छौँ।